सपना त तपाईले पनि देख्नुभएको होला, धनी हुने, गाडी चढ्ने, विदेश घुम्ने, घर बनाउने। तर म तपाईहरुलाई आज यस्तो तरिका सिकाउन गइरहेको छु जसले तपाईहरुको ती सबै सपनाहरू चकनाचुर बनाइदिन्छ। हो, म आज तपाईहरुलाई धनी होइन गरिब बन्ने सबैभन्दा सरल तरिकाहरू सिकाउने छु। यदि तपाई जीवनभर ऋणमा बाँच्न चाहनुहुन्छ भने, सपना केवल देखेर त्याग्न चाहनुहुन्छ भने र जीवनभर अरूको भरमा बाँच्न चाहनुहुन्छ भने यी कुराहरू सुन्नुहोस्, मनन गर्नुहोस् र आजैबाट अभ्यास गर्न थाल्नुहोस्। तर यदि तपाईले आजको यो भिडियोमा बताएको एक मात्र तरिका चिन्नुभयो र भन्न सक्नुभयो कि म यो गल्ती दोहोर्याउनेवाला छैन, तब त्यस दिनबाट तपाईहरुको धनी हुने यात्रा सुरु हुन्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरु च्यानलमा नयाँ भए च्यानललाई सब्स्क्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। त सुरु गरौँ आजको भिडियो, गरिब बन्ने सबैभन्दा सरल ती 5 तरिका। तब सबैभन्दा पहिलो नम्बरमा छ समय बर्बाद गर्दै मोबाइल स्क्रोल गरिरहनुहोस्। आजको युगमा गरिब बन्न सबैभन्दा सजिलो तरिका हो मोबाइलमा दिनभरि स्क्रोल गर्दै बस्नु। टिकटक, इन्स्टाग्राम रिल्स, फेसबुक यी तपाईका सपनाका सबै दुश्मन हुन्। यदि तपाईले सीमित प्रयोग गर्नु हुँदैन भने कतिपटक तपाईले बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नुहुन्छ र फेरि 1 घन्टा बिताउनुहुन्छ थाहै नपाई। त्यो 1 घन्टा तपाईले केही नयाँ सिप सिक्न, किताब पढ्न वा साइड हसल सुरु गर्न सक्नुहुन्थ्यो। तर होइन, तपाईलाई फनी भिडियो हेर्दै दिन बिताउन मन छ। त्यसैले तपाई अझै गरिब हुँदै जानुहुन्छ। जुन मानिसले आफ्नो समयको कदर गर्दैन उसले कहिले पनि पैसाको कदर गर्नै सक्दैन। त्यसैले यदि तपाई साँच्चै नै गरिब हुन चाहनुहुन्छ भने मोबाइलमा जति सक्दो धेरै समय बिताउनुहोस्, किनकि समय बर्बाद गर्नु भनेको जीवन बर्बाद गर्नु हो। नम्बर दोस्रो छ किताब नपढ्नुहोस्, बस अरूलाई दोष दिनुहोस्। गरिब बन्न अर्को ग्यारेन्टी तरिका हो ज्ञान लिनै नचाहने। संसारका 90% सफल मानिसहरू निरन्तर सिकिरहन्छन्, तर तपाईँ भने सोच्नुहोस्, किताब त धनीले पढ्छन्, गरिबलाई त काम गर्नुपर्छ। यही सोच तपाईँलाई सधैँ गरिब बनाइराख्छ। किताब पढ्नु भएन भने तपाईँ सधैँ पुरानो सोचमा बाँधिनुहुन्छ। तपाईँ सिक्न सक्नुहुन्न कसरी बचत गर्ने, कसरी लगानी गर्ने, कसरी सोच बदल्ने। र यस्तो बेलामा तपाईँ सुरु गर्नुहुन्छ अरूलाई दोष दिन। सरकारले केही गरेन, बाबु धनी थिएन, देश राम्रो छैन। तर कहिल्यै तपाईँले आफैले आफैलाई हेर्नु हुँदैन। यानि कि जो व्यक्ति आफ्नो गल्ती देख्न सक्दैन उसले जीवनमा कहिल्यै उकालो चढ्नै सक्दैन। त्यसैले तपाईँ सचेत हुन चाहनुहुन्छ भने किताब पढ्न थाल्नुहोस्, तर गरिब बन्न चाहनुहुन्छ भने किताब नपढ्नुहोस् अनि अरूलाई दोष दिँदै बस्नुहोस्। तेस्रो नम्बरमा छ सधैँ सस्तो सोच्नुहोस्, मसँग त केही छैन भन्ने बानी बसाल्नुहोस्। धनी सोचले मानिसलाई धनी बनाउँछ र गरिब सोचले मानिसलाई सधैँ गरिब राख्छ। यदि तपाईँलाई सधैँ लागिरहन्छ कि मेरो त भाग्य छैन, धनी त अरू बन्छन्, मेरो जस्तो मान्छेले के गर्न सक्छ भने बधाई छ तपाईँलाई, तपाईँ सही बाटोमा हुनुहुन्छ गरिब बन्नेको। हामीले जस्तो सोच्छौँ जीवनमा त्यस्तै बन्छ। सस्तो सोच्ने बानीले तपाईँलाई अवसर देख्न सक्नु हुँदैन। काम आउँछ, योजना आउँछ, तर तपाईँ तुरुन्त भन्नुहुन्छ मसँग त पैसा छैन, मसँग त समय छैन। त्यसैले यस्ता बहाना तपाईँलाई जहिले पछि पार्छ। सस्तो सोच्ने मानिसले कहिले पनि ठुलो सपना देख्नै सक्दैन। तिनीहरू केवल जीवनलाई जस्ताको तस्तै स्वीकार गर्छन्। तर धनी बन्न चाहने मानिसहरूले सधैँ सोध्छ म कसरी गर्न सक्छु, म कसरी अवसर निकाल्न सक्छु। तर तपाईँ यदि सधैँ गरिब रहन चाहनुहुन्छ भने महँगो सपना नदेख्नुहोस्, केवल सस्तो सोच्दै बस्नुहोस्। नम्बर चौथो छ साथी सबै लाज खुवाउने र गिज्याउने राख्नुहोस्। तपाईँको जीवन तपाईँका 5 नजिकका साथीहरूको औषध हो। यदि तपाईँ वरिपरि यस्ता साथीहरू राख्नुभयो जसले तपाईँको सपनालाई गिज्याउँछ, तैँले त के व्यापार गर्लास्, तैँले त किताब पढेर के पाउँछस्, यदि यस्तो हो भने तपाईँ धनी होइन, अझ गरिब बन्ने दिशामा जानुहुन्छ। यो संसारमा प्रेरणा दिने साथीहरूभन्दा हतोत्साहित गर्नेहरू साथीहरू धेरै छन् र यदि तपाईँ तिनीहरूको कुराले प्रभावित हुन थाल्नुभयो भने तपाईँको आत्मबल नै मर्छ। सुरुमा सपना देख्ने मानिसहरूमाथि सबैले हाँसो गर्छ, तर सफल भएपछि ती सबै मौन हुन्छन्। तर तपाईँ असफल हुन चाहनुहुन्छ भने गिज्याउने साथीहरूलाई टाढा नगर्नुहोस्, तिनीहरूसँगै बाँच्नुहोस् र तिनीहरूको जस्तै जीवन बिताउनुहोस्। सो नम्बर पाँचौँ छ जति आउँछ त्यति खर्च गर्नुहोस्, बचत नगर्नुहोस्। गरिब बन्ने सबैभन्दा प्रभावकारी नियम हो जति पैसा आउँछ त्यति नै खर्च गरिदिनुहोस्। तलब आएको दिन पार्टी, नयाँ लुगा, मोबाइल, ग्याजेट सबै किनमेल गर्नुहोस्, किनकि तपाईँलाई भविष्यको कुनै चिन्ता छैन। बचत गर्न त बुद्धुहरू बस्छन्, तर यथार्थ के हो भने जो व्यक्तिहरू पैसा जोगाउँदैनन् उनीहरू आपतको समयमा सधैँ अरूको मुख ताक्छ र पैसा कहिले पनि उसको हातमा टिक्दैन। त्यसैले धनी बन्न चाहनुहुन्छ भने प्रत्येक महिनाको कमाई निश्चित प्रतिशत बचाउनै पर्ने हुन्छ। तर तपाईँ चाहनुहुन्छ कि म गरिब बन्छु, बचत नगर्नुहोस्, फजुल खर्च गर्नुहोस् अनि ऋणमा नै बाँच्नुहोस्। अब निर्णय तपाईँहरूको हो।
यी 5 गल्तीहरू तपाईँ दोहोर्याउनुहुन्छ भने संसारको कुनै पनि योजना, गुरु वा किताबले तपाईलाई सफल बनाउनै सक्दैन। तर यदि तपाईँ बदलिन तयार हुनुहुन्छ भने आजैबाट यी 5 आदतहरूलाई परिवर्तन गर्नुहोस्। समय, सोच, साथी, सिप र पैसाको सम्मान गर्न थाल्नुहोस्। सपना देख्न डराउनु पर्दैन, तर सपनालाई व्यवहारमा नल्याउनु त्यो नै असली गरिबी हो। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।